यो पेटले गर्दा दुःख दिएछ कि साथीहरू, पेट सिक्स प्याक निकाल्नु पऱ्यो भनेको के।
कैसा लगा मेरा मजाक?
Hello guys, good morning. म चाहिँ आजबाट मर्निङ वाक सुरु गर्दैछु साथीहरू है। मर्निङमा अलि धेरै अल्छी भयो जस्तो लाग्यो है, त्यही भएर चाहिँ आजबाट रनिङ सुरु गर्दैछु। हाम्रो यस्तो लाग्यो साथीहरू, अहिले कुहिरो लगाएर यस्तो छ, नदी पनि खुलिसक्यो हाम्रो यताको सानो। फर्स्ट डे हो साथीहरू, आज कति दिन जाँगर लाग्छ हेरौँ है।
A few moments later.
ल है साथीहरू, म चाहिँ यहाँ नारायणीको किनारमा आइपुगेको छु। बिहान बिहान यत्तिको कुहिरो लागेको छ साथीहरू, नारायणीको पानी पनि देखेको छैन। हो, नारायणी वरिपरि चाहिँ दुर्घटना नहोस् भनेर चाहिँ यसरी रेलिङ लगाइएको छ हाम्रो है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ घुम्नलाई। यहाँबाट नेपालको सानोतिनो भए पनि समुद्र बराबरको नदी हजुरहरूले हेर्न पाउनुहुन्छ है साथीहरू। अब टक्क एक दुई राउन्ड यसरी घुमेर चाहिँ म गएर हल्का फुल्का एक्सर्साइज गर्नेछु साथीहरू है। त आज चाहिँ जाँगर लागेको साथीहरू, त्यही भएर आएको हो। अब भोलिबाट जाँगर लाग्छ कि लाग्दैन थाहा छैन होइन, जहिलेसम्म जाँगर लाग्छ तहिलेसम्म चाहिँ गरिन्छ है। अब सागर गुरुङले चाहिँ सिक्स प्याक निकाल्ने दौडमा दौडिसकेको छ है। सबैजनाले हेरिदिनु होला। तपाईँहरूलाई म सिक्स प्याक यदि जाँगरले साथ दिएछ भने सिक्स प्याक पनि निकालेर देखाउँछ साथीहरू। ल त साथीहरू, हामी चाहिँ पहिला सपना हुन्छ नि त होइन, पहिला पहिला त हाम्रो 18-19तिर के 16-17तिर टक्क लाएर लाउरे बन्ने थियो नि त होइन, इन्डियन लाउरे बन्ने भन्ने टक्क लाएर त्यहाँनिर चाहिँ रनिङको लागि प्र्याक्टिस गर्न आउने गर्थ्यौँ हामी यतातिर चाहिँ। आएर चाहिँ यो ठाउँ चाहिँ धेरै मिस गर्छु कि म। त्यति बेला चाहिँ बहुत प्र्याक्टिस गरेँ यतातिर आएर, तर भाग्यवश हुन सकेन लाउरे होइन। अनि यहाँ चाहिँ टक्क हामीले पहिला आएर एक्सर्साइज गर्ने ठाउँ है साथीहरू यो। अब देखाउँदैछु म तपाईँहरूलाई कसरी हामी यहाँ एक्सर्साइज गर्थ्यौँ भनेर है त।
गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिँड्यो केटो लाउरे देखाउ
तर साथीहरू पहिला जस्तो नहुने रहेछ होइन, सम्झना सम्झना नै रह्यो होइन। अनि यो चाहिँ एउटा इच्छा थियो, इच्छा पुरा भएन। त्यही इच्छा पुरा नभए पनि साथीहरू आजभोलि चाहिँ म यसो रनिङ गरौँ भनेर आएको छु। हल्का भए पनि फिटनेस राख्नु पऱ्यो आफूलाई। अब पहिला पहिला कस्तो हुन्थ्यो भने अब रनिङमा देखिराख्ने अनि लाउरे देखिराख्ने गर्दाखेरि चाहिँ सबैजनाले बाटोमा जसले देख्यो त्यो उसले चाहिँ के हो भान्जा रनिङ कहिले हो, कहिलेबाट भिड्ने हो भन्ने कुराहरू आउँथ्यो। कुन कता देखिन लाग्यो यताउता आउँथ्यो। त्यहाँ अलि लाजले गर्दा पनि रनिङ कन्टिन्यू गर्नु पाइएन होइन। अनि आजभोलि आएको छु। अब जाँगरले कति साथ दिन्छ भन्ने कुरा हो कि साथीहरू होइन। अब फेरि बिहान 8 बजीतिर फेरि काममा गइहाल्नुपर्छ नि त हामी। अनि त्यही भएर साथीहरू हेर्दै जाऊँ कतिको यो गुरुङले एक्सर्साइज गर्छ, हेर्दै जाऊँ ल।
बोझो थियो, हिँड्यो केटो लाउरे देखाउन समर्पित भई लक्ष्य लियो, मनमा कैयौँ सपना बुन्दै ऊ सङ्घर्षको बाटोमा हिँड्दै, रम्ने उमेरमा संसार चिन्दै दुःख
साथीहरू बिहान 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 उठेर जाँगर गऱ्यो भने त अझै पनि 20 त हानिँदो रहेछ है, 20-30 त अझै पनि हानिँदो रहेछ साथीहरू है। अझै पनि जोस जाँगर चाहिँ मरेको रहेनछ सागरको, होइन त।
व्यथा उछिन्दै उसको काँधमा परिवारको आश, असफलताको थियो त्रास, तर मर्थेको छोरोको आत्मविश्वास जुटाउन थियो घाँस पास कपास। उसले चलेको पाइलालाई पछ्याउँदै कान्छो माइला भाइ सच्याउँदै हरेक गल्तीलाई भर्नु छ खाली खल्तीलाई। एकहोरो उसको कोसिस साथमा परिवारको आशिष हातमा मेहनत।
आज साथीहरू सुरुवात हो, त्यही भएर म त्यति हार्ड एक्सर्साइजहरू खासै गर्दिनँ, अलिअलि गरे पनि थोरै थोरै मात्रै गरिदिन्छु है साथीहरू। हल्का आज वार्मअप टाइपको म एक्सर्साइजहरू गर्दैछु। अबको डेली सकेसम्म मेरो एक्सर्साइजहरू यही हुनेछ है साथीहरू। रित्तो रित्तो छु म, छैनन् बाँकी केही अरू चाहना। शून्य शून्य भो मन बिलाइसके सबै, जिउने चाहना। घर जलेर आज बिरानी भो सबै, मन डढेर आज खरानी भोकठै सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा। सलाम गाइज, बाई बाई। ल साथीहरू, अब चाहिँ 7 पनि बजिसकेको छ। अब चाहिँ म घरतिर फर्किनु पर्ने हुन्छ है, अनि काममा पनि जानुपर्ने हुन्छ। अब गएर हात खुट्टा मुख सुख धोएर चट्ट लगाएर हिँड्नु पऱ्यो नि कामतिर होइन साथीहरू। त्यही भएर चाहिँ अब म फेरि भेटिनेछु भोलि अर्को नेक्स्ट मिनी भ्लगमा है, सर्ट भ्लगमा गाइज। अनि कति मलाई माया गर्ने साथीहरूले सबैजनाले लाइक सब्सक्राइब अनि च्यानललाई सेयर गरिदिनु गाइज है, ताकि हामी जस्तै साथीहरूसँग मेरो भिडियो पुगोस् है। अनि हल्का भए पनि मोटिभेसन मिलोस् होइन, अनि चट्ट लाएर उनीहरू पनि टक्क रनिङमा आओस् है साथीहरू। तपाईँहरू पनि आफ्नो बुढालाई मर्निङ वाक पठाउनु होला टक्क फिटनेस हुनलाई है। फेरि भुँडी लिएर ढलक ढलक हिँड्दाखेरि सुहाएन भनेर भन्न मिल्दैन ल, उठाएर पठाउनुहोस् ल। अब चाहिँ म छुट्टिएको, फेरि भेटिनेछ अर्को भ्लगमा। Bye bye.